हे होली खेल्न डिस्टर्ब गर्यो यो कोरोना आएर, फेसबुकमा फोटो हाल्छु आफै टिका लाएर, घरमा पराल।
घरमा पराल। ए जतिसम्म जाने मैले त्यति कुरा गरे, ए होली खेल्नै परे पनि अब मास्क लगाउने, अरे घरमा पराल, घरमा पराल बारीमा बन्सो।
ए घरमा पराल, घरमा पराल बारीमा बन्सु,
लालीगुराँस.कमले भेट गरायो हाम्रो होली, यसपालि त खेले भन्दा नखेलेकै राम्रो, घरमा पराल।
बजार गएर 250 को टी सर्ट किनी ल्याइछु, म त अब होली खेल्न जमल जान लाइछु। फोटोसुट छ क्या अहिले।
घरमा पराल, ए घरमा पराल बारीमा बन्सो।
ए घरमा पराल बारीमा बन्सु। बोल्न चाहिँ म
मासु ढाडा
सजिलो के
यही हो मेरो।
माप्टे रडा माइन छडा माजुले माछडा मामला तेडा माहारी बुढा मनाउन बडा मार्छ क्या पडा।
बोल्न।
खासै गाह्रो छैन, त्यस्तै त्यस्तै के रिलेटेड के आयो मैले राम्ररी बुझिनँ, जे भए पनि राम्रो।
जे भने नि अब सबै प्रसङ्गले तपाईँलाई बुहारी बनायो त्यस्तो खालको हामीले टाइपले बोलेको।
हे अग्रज सर्जक कलाकार पत्रकार आउनुहुन्छ, अग्रज सर्जक कलाकार पत्रकार आउनुहुन्छ, फाउन 28 र 29 गते यहीँ देख्न पाउनुहुन्छ हे माया।
हामीले अग्रज सर्जकदेखि सानो बाल कलाकार हाम्रो आयुषा गौतम हुनुहुन्छ नि, उहाँ पनि आउँदै हुनुहुन्छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ लालीगुराँस.com र साथमा छु म सुस्मिता फुयाल। आज म आइपुगेको छु क्विन रोदी क्लबमा। मसँग हुनुहुन्छ रायमाझी परिवार। आज उहाँहरूसँग विशेष रमाइलो दोहोरी पनि गर्ने नै छौँ। योभन्दा अगाडिको अन्तर्वार्ताहरूमा पनि तपाईँहरूले उहाँको एकदमै रमाइलो दोहोरीहरू अन्तर्वार्ताहरू हेरि नै रहनु भएको छ। आज पनि विशेष रमाइलो हुनेछ। साथै उहाँहरूको यो क्विन रोदी क्लबको वार्षिक उत्सव पनि नजिकिँदै गर्दाखेरि त्यो सम्बन्धी कुराकानी पनि गर्ने नै छौँ भन्दै यहाँ हुनुहुन्छ मेरो अगाडि रायमाझी परिवार। चारैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई।
Thank you so much. एकदमै राम्री हाम्रो सुस्मिताजी। त्यसै गरी लालीगुराँस अनलाइन हेरेर बस्नुहुने सम्पूर्णमा एकदमै नमस्ते। म लोक तथा दोहोरी गायिका हरिमा रायमाझी।
अब सेकेन्ड नम्बरमा हुनुहुन्छ।
विशेष त हजुरलाई धेरै धेरै धन्यवाद। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई नमस्ते। म शर्मिला रायमाझी।
नमस्ते, म चाहिँ विशाल रायमाझी। तपाईँहरूले एकदमै माया गरेको मान्छे छोटो समयमा नक्कले भेनाजु भनेर पनि चिन्नुहुन्छ। देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूमा फेरि पनि नमस्ते। छिट्टै अब होली आउँदैछ, होलीको पनि शुभकामना। त्यसै गरी हाम्रो सुस्मिताजी, त्यसै गरी हाम्रो लालीगुराँस.कमलाई धेरै धेरै धन्यवाद।
ल अन्त्यमा हुनुहुन्छ एकदमै हाम्री नायिका गायिका पनि भनौँ, उहाँसँग बहुमुखी प्रतिभाको धनी पनि हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
अद्भुत कला।
Thank you so much हजुरलाई। त्यसै गरेर लालीगुराँस अनलाइन टिभी है हेरेर बस्नुहुने सम्पूर्णमा, देश तथा विदेशमा रहने सम्पूर्णमा म कलाकार एलिना रायमाझीको नमस्ते, ह्याप्पी होली।
चारजना एउटै परिवारको चारजना सन्तानमध्ये चारैजना कलाकारिता क्षेत्रमा हुनुहुन्छ। भनिन्छ नि सन्तान पछि फरक फरक विशेषता हुन्छ होइन, हरेक मान्छेमा एउटा प्रतिभा हुन्छ, तर तपाईँहरूमा चाहिँ एउटै किसिमको प्रतिभा यो कसरी सम्भव भयो? अथवा तपाईँ त दिदी हुनुहुन्छ होइन, सिनियर दिदी हुनुहुन्छ, हजुरले चाहिँ म यो कलाकारिता क्षेत्रमा लागेपछि भाइ बहिनीलाई पनि यसैमा लगाउँछु भनेर हो कि सबैजनाको रुचि नै एउटै भएर
सबैको आफ्नो आफ्नो रुचिले नै हो, मेरो रुचिले भन्दा नि सबैको आफ्नो आफ्नो रुचिले।
यो संयोग भन्ने कि है? नर्मल हामी दर्शकहरूलाई हेर्दाखेरि पनि ओहो एउटै परिवारको चारैजना सन्तान कलाकारितामा गीत गाउन उस्तै अब्बल, अझ उहाँ त नायिका पनि हुनुहुन्छ, एकदमै भनौँ न उदाहरणीय छोराछोरी हुनुहुन्छ। घर परिवारबाट चाहिँ कस्तो सल्लाह सुझाव प्रतिक्रियाहरू पाउनुहुन्छ हजुरले एउटै परिवारमा यति धेरै कलाकार जन्मिँदाखेरि?
एकदमै हामी यहाँ आउनमा अब सहयोग सपोर्ट पनि बाबा मम्मीकै छ। एकदमै खुसी हुनुहुन्छ बाबा मम्मी हामीदेखि।
है मसँग हुनुहुन्छ शर्मिलाजी पनि हुनुहुन्छ, लाइभ दोहोरीमा पनि निकै जम्नुहुन्छ, उहाँको दोहोरीहरू पनि युट्युबमा हामीले हेरिरहेका हुन्छौँ, ट्रेन्डिङमै आइरहेका हुन्छन्। के छ, केमा व्यस्त हुनुहुन्छ हजुर चाहिँ आजभोलि?
हिजो आज चाहिँ मैले एउटा सिरियल पनि गर्छु।
सिरियलको नाम पनि भनिदिनुहोस् न।
सिरियल चाहिँ हाम्रो परिधि मिडियाबाट आउने सरिला भन्ने पनि गरिरहेको छु। अनि दोहोरीमै छौँ, यस्तै व्यस्त। अलिअलि लाइभ दोहोरी पनि गाउँछु कहिलेकाहीँ फुर्सद हुँदा।
तेरो सिरियलको नाम चुप्पी डन है क्या अरे?
के?
सिरियलको नाम
सरिला?
होइन कि तेरो नाम त्यसमा
ए फिस्टी, फिस्टी फिस्टीको क्यारेक्टर छ मेरो त्यसमा।
सेम मान्छेलाई म्याचिङ गर्ने नाम राख्यो।
कति भर्खर सुटिङ हुँदैछ कि आइसकेको छ कि कतिपय भागहरू?
आइरहेछ।
अनि भाग कति पुगिसकेको छ?
म त्यो 9 भागबाट छु क्या सायद, त्यस्तै 9बाट छु क्या अहिले 20।
हजुरले चाहिँ खेल्नु भएको भाग आइसक्यो
सबै आइरहेछ, हेर्न सक्नुहुन्छ परिधि मिडिया
अहिले कति भागमा पुग्यो?
20 भाग अरे।
20 अहिले।
20, 9 देखि 20 तक गरिरहनु
भनेपछि त धेरै भाग खेलिसक्नु भएको रहेछ। दर्शकहरूले नयाँ कुरा पनि थाहा पाउनुभयो आजबाट, पक्कै पनि फलो गर्नुहुन्छ अब तपाईँको।
त्यो चाहिँ उहाँ कहिलेकाहीँ पितृन्याबै भएर उहाँ अलिकति बुढीको क्यारेक्टरमा पनि हेर्नुहुन्छ।
उहाँले जताकतै भ्याइसिन्छ।
भनेपछि
मस्त त्यो अद्भुत कला छ कि
सबैजना बहुमुखी प्रतिभाको धनी। दिदी तपाईँ अग्रज भएर होइन आफ्नो भाइ बहिनीहरू एउटै
मसँग चाहिँ धेरै छैन, त्यो अलिअलि दोहोरी गाउँछु, स्वर पनि राम्रो छैन, त्यही हो
होइन, बाहिर नदेखाएर मात्र, यहाँ सबभन्दा धेरै कला त उतै छ।
प्राय प्राय सन्तान भनौँ न परिवारमा जेठो सन्तान चाहिँ अलिक कम बोल्ने होइन, अलिकति त्यो व्यवहारहरू मिलाउनु पर्ने भएको कारणले गर्दा पनि होला हामीले देखिरहेका हुन्छौँ। यहाँ पनि अलि हो दिदी, यही हो कारण
देखाउनु नमिलेर
होला।
हजुरले अनुभव गर्नुभएको जेठो सन्तानमा चाहिँ अलिक बढी जिम्मेवारी, अलिकति भार होइन, सबै म्यानेज गर्नुपर्ने खालको। अब भाइ बहिनीमा चाहिँ भनौँ न अलिकति स्वतन्त्र टाइपको होइन, के छ र भन्ने टाइपको हुन्छ नि। एलिनाजीमा हामीले अलिअलि पाउँछौँ होइन,
त्यो पनि हो, त्यो त अब गेटअपहरूले पनि बताइरहेछ है, होइन
भयो, गेटअप त उस्तै उस्तै छ, तर अलि म अलि चुलबुले छु।
भन्नाले बालले देखाएको छ है।
यो त ऊ गरेको नि के अरे नयाँ लुक्स।
बच्चा
न्यु लुक्स होइन। विशालजी, हजुर त नक्कले भिनाजुबाट एकदमै चर्चा कमाउनु भएको छ, झिल्के गायक भनेर पनि चिन्नुहुन्छ धेरैजना दर्शकहरू।
कले बिनाजी गाई
नक्कले भिनाजु प्लस झिल्के गायक भनेर पनि चिन्नुहुन्छ उहाँहरूले। हजुरको यो चर्चामा आएको गीत अलिकति सुनौँ न नक्कले भिनाजुको।
हस्, thank you so much हजुरलाई यो अफरको लागि।
मैले भन्दा पनि दर्शकहरूले।
हे हजुरहरूको लागि गाउँदैछु है। हे हली दाइले खेतै जोते सैला फर्काई फर्काई, हली दाइले खेतै जोते सैला फर्काई फर्काई, सालीज्यूलाई भेट्न आए जुल्पी लर्काई लर्काई, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, हाय भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, सिन्कीलाई पकाउनु पर्दैन मेरी सालीलाई फकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन। Thank you.
आहा, निकै नै मिठो गीत। प्राय भनौँ न हजुरहरू सबैले फ्यामिली मिलेर चार दिदीबहिनी मिलेर चाहिँ गीतहरू निकाल्नुहुन्छ। दिदीबहिनी प्लस दाई पनि हुनुहुन्छ बिचमा है। आज नारी दिवस सँगसँगै भनौँ न अघि पछि नारी दिवसकै पेरिफेरीमा छौँ, त्यो भएको कारणले गर्दाखेरि पनि मैले दिदीबहिनी दाई यहाँ हुनुहुन्छ, सबैजनाले पारिवारिक रूपमा गीतहरू निकाल्नुहुन्छ बजारमा, फेरि ट्रेन्डिङमा पनि आइदिन्छ। यो कसरी होला होइन? कतिपयलाई चाहिँ लाग्छ नि, धेरै जसो कलाकारहरू हुनुहुन्छ एकदमै कला गला भएर पनि पछाडि हुनुहुन्छ होइन, चर्चामा आउन सक्नुहुन्न। तर तपाईँहरूले धेरै अहिलेसम्म धेरैवटा गीत भनौँ न नगरे तापनि जति पनि गर्नुभएको छ अहिलेसम्म त्यो चाहिँ चर्चामा नै आइरहेको छ। यो चाहिँ कसरी अलिकति
यो चाहिँ अब भन्छन् कलाकारको लागि दर्शक श्रोताहरू भनेको भगवान् हो भन्छन् होइन।
सबै दर्शकको
त्यो हाम्रो भगवान् रूपी दर्शक श्रोताहरू उहाँहरूको मायाले गर्दा, उहाँले माया गरिदिएकै कारणले होला जस्तो लाग्छ।
यस्तो भयो। अनि फेरि एउटै फ्यामिलीको 4 महिना पनि भयो होइन, त्यही माथि रायमाझी एउटै आमाले पाएका कस्ता होला नि त यिनी भनेर पनि हेर्नुहुन्छ कि एकचोटि त। अनि हेरिसकेपछि एकचोटि त रायमाझी परिवार एउटै आमाले पाएका कस्ता होला नि त भनेर पनि हेर्नुहुन्छ होइन।
कौतूहलता।
हेरिसकेपछि हामी 4 महिनामा कि त हरिमाया दिदीको, कि त शर्मिलाको, कि त मेरो, कि त एलिनाको फ्यान भएकै हुनुहुन्छ कि। त्यसपछि फेरि दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहुन्छ। यो छोटो एकदमै हामी यो कलाकारिता क्षेत्रमा लागेको एकदमै छोटो समय पनि हो। यो छोटो समयमा यति धेरै माया गर्नुभएको छ होइन। विशेष thank you so much हाम्रो दर्शकलाई नै जान्छ होइन। उहाँहरूले गर्दा नै आज हामी यो ठाउँमा छौँ। मैले धेरै कमेन्टहरू देखिरहन्छु। अहिलेको यो पछिल्लो क्रममा पूर्वै धरान आएको छ, जुन गीत ट्रेनिङमा पनि थियो, लगभग 12-15 दिन ट्रेनिङमा बस्यो। त्यो गीतलाई पनि अत्यन्तै माया गर्नुभएको थियो। त्यसको कमेन्ट नेगेटिभ भन्ने एउटा पनि छैन, सबै एकदमै राम्रो राम्रो कमेन्ट होइन। उहाँलाई एकदमै thank you so much. अनि त्यसमा त नराम्रो कमेन्ट छैन, एउटा लाइभ दोहोरीमा चाहिँ विशालको कपाल अलि लामो भयो है भन्ने कुरा पनि आएको थियो होइन। तर यही कपालको फ्यान पनि धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई thank you so much. लामो भयो भन्नेलाई मैले के भन्न चाहन्छु भने अब मेरो एउटा न्यू सङ आउँदैछ, त्यसको लागि थोरै लामो लामो कपाल चाहिएको छ, त्यही भएर पालेको, त्यसपछि काट्छु, चिन्ता नगर्नु होला।
नयाँ गीत पनि आउँदैछ भन्नुभयो, हामी लगायत सम्पूर्ण दर्शक पनि प्रतीक्षामै हुनुहुन्छ। एलिनाजीसँग अलिकति कुराकानी जोड्न चाहेँ, कम बोलिरहनु भएको छ अघिदेखि, तिनजनासँग म बढी गफ गरिरहेको छु। एलिनाजी गायिका सँगसँगै नायिका प्लस गाउनुहुन्छ, लाइभ दोहोरीहरू हामीले सुनिरहेको हुन्छौँ, कतिपय दर्शकहरूको कमेन्ट पनि एलिनाजीले गाइदिए हुन्थ्यो भन्ने खालका पनि हामीले पढि नै रहेका हुन्छौँ। यति सुन्दरी हुनुहुन्छ, हजुरले फिल्म पनि खेल्नुभयो होइन, दाइ दिदीहरू सबै हजुरको त दाइ दिदी नै हुनुहुन्छ तिनैजना होइन? तिनजना दाइ दिदी सँगसँगै काम गर्न पाउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ तपाईँ एउटा कान्छी बहिनी भएको हिसाबले?
एकदमै राम्रो। अब पहिला
नटोक।
यो क्षेत्रमा सुरु गर्दाखेरि दाइ दिदी, दाइ छुट्टै हुनुहुन्थ्यो, दिदी छुट्टै हुनुहुन्थ्यो, एक्लो महसुस हुन्थ्यो। अहिले चाहिँ अब लामो टाइम भइसक्यो सँगै जोडिएर काम गर्न थालेको। एकदमै अब केही कुरामा पनि डराउन पर्ने होइन, कतैबाट कसैले केही भन्ला कि भन्ने डर पनि छैन। एकदम जे काम गर्दा पनि हिम्मत मिल्छ। दाइ दिदी सबैसँगै भएपछि बाबा मम्मीको जे जस्तो छाया हुन्छ त्यस्तै म माथि एउटा दाइ दिदीको हात छ, त्यही भएर रमाइलो हुन्छ।
गीत सङ्गीतमा पनि हुनुहुन्छ, उता फिल्म पनि खेल्नु भएको छ, कतिको फरक पाउनुभयो अब चलचित्रमा अभिनय गर्नु र गीत सङ्गीतमा अभिनय गर्नुमा चाहिँ कतिको फरक हुँदो रहेछ?
अब फरक त अब मुभीमा र म्युजिक भिडियोमा काम गर्दाखेरि फरक भइहाल्छ, तर त्यही पनि अब त्यस्तो गाह्रो चाहिँ भएन। अब हुनलाई त सुरु सुरु भएर नि होला, अब सुरु सुरुमा अब जस्तो जानेको थिएँ त्यस्तै गरेको थिएँ, अब आउनेमा चाहिँ राम्ररी गर्छु, त्यही भएर अब आउनेमा चाहिँ गाह्रो हुन्छ।
भनिन्छ नि अनुभव नै मान्छेको सबभन्दा ठुलो कुरा हो। फर्स्टमा कसैले पनि जानेको हुँदैन, गर्दा गर्दै सिकिने नै हो। हुन्छ, रायमाझी परिवारसँगै हुँदाखेरि दोहोरी भएन भने एकदमै खल्लो हुन्छ, सबैजना दोहोरी गाउन उत्तिकै अब्बल हुनुहुन्छ। आज हामी यही क्रममा कुराकानीलाई जोड्दै एकैछिन दोहोरी खेल्नेछौँ, रमाइलो माहौल बनाउनेछौँ, त्यस पछाडि फेरि कुराकानी जोड्ने नै छु। हुन्छ, कसले सुरु गर्नुहुन्छ, दाइले दिदीले?
हुन्छ, जसले गर्दा म चाहिँ आज अलि बिरामी छु हिजो अस्ति भन्दा, किनभने हाम्रो कुइन्द्रोदी क्लबकै फागुन 28 र 29 गते वार्षिक उत्सव पनि छ। अब पहिलोचोटि पहिलो वार्षिक उत्सव गर्न लागेको, खासै हामीसँग आइडिया पनि नै होइन, त्यही भएर यताउता व्यस्त, बिहान पनि चाँडै उठेको, राति पनि दोहोरीमै 2-3 बजीसम्म भइन्छ, त्यही भएर पनि अलि सुत्नु पनि पाएन, त्यही भएर अलि बिरामी, कोरोना पनि आइरहेछ, त्यही भएर कोरोनाले हो कि मलाई पनि रुवाखोकी पनि लाहाल्यो अलि, त्यही भएर शङ्कात्मक छ।
डराउनु पर्ने अवस्था
अब मास्क सास्क किन्न पनि पाइन्न खासै, त्यही भएर
फेरि रायमाझी परिवारलाई कोरोना भन्ने आउला।
हामी त्यो पूर्वी धराना गाउँछौँ होइन।
हुन्छ,
अब
दाइले सुरु गर्नुहुन्छ कि दिदीले सुरु गर्नुहुन्छ? हुन्छ, दाइबाट सुरु गर्नुहोस्।
तिनीहरूलाई
त्यसो भए सुरुमा मलाई गीतै आएन, त्यसको शब्दबाट सुरु गर्छु है।
पनि
हे माफ गरिदेऊ छ भने रिसानी नमेटाइदेऊ, मायाको निशानी पूर्वै धरान, ढुङ्गा झैँ नबनाउनौ नि जस्तो मन, तिमी मै छ मेरो आदि परान, छ भने रिसानी नमेटाइदेऊ, मायाको निशानी पूर्वै धरान, ढुङ्गा झैँ नबनाउनौ नि जस्तो मन, तिमी मै छ मेरो आदि परान, ए तिमी मै छ मेरो आदि परान।
ढुङ्गा झैँ बनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आदि परान। हामी मजनु र लैला झैँ किन माया गर्दैनौ पहिला झैँ पूर्वै धरान, ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आदि परान।
ढुङ्गा झैँ नबनाउनौ नि जस्तो मन, तिमी मै छ मेरो आदि परान, मजनु र लैला झैँ किन माया गर्दैनौ पहिला झैँ पूर्वै धरान,
मजनु र लैला झैँ किन माया गर्दैनौ पहिला झैँ पूर्वै धरान, ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आदि परान, ए तिमीमै छ मेरो आदि परान।
सम्पूर्णलाई विशेष धन्यवाद दिँदै अब अर्को भाकामा रमाइलो खालको दोहोरी गाउनु पर्ने हुन्छ। हजुरहरूले हजुरको भर्खरकै ट्रेनिङमा रहेको गीत पनि सुनिहाल्यौँ, दुवैजना दुईवटा टुक्का सुन्यौँ। अब यस पछाडि कुन भाकामा दोहोरी गाउनुहुन्छ?
हे भेट हुन पाइयो आज कुइन्द्रोदीमा झर्दा, भेट हुन पाइयो आज कुइन्द्रोदीमा झर्दा, होली खेल्न पाइन्छ पाइन्न कोरोनाले गर्दा, घरमा पराल घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिस, हाय के छ त नि सन्चो र बिसन्चो।
आहा आहा
हे लालीगुराँस.कमले भेट गरायो हाम्रो, लालीगुराँस.कमले भेट गरायो हाम्रो होली, यसपालि त खेले भन्दा नखेलेकै राम्रो, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे हात धुनु मास्क लगाउनु पुर्याउनु है ध्यान, हात धुनु मास्क लगाउनु पुर्याउनु है ध्यान, होली त अर्को वर्ष खेल्न पाइन्छ स्वस्थ रहे ज्यान, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिस, हाय के छ त नि सन्चो र बिसन्चो।
हे तराईतिर पोर्सी अरे काठमाडौँमा भोलि, तराईतिर पोर्सी अरे पहाडतिर भोलि, ए खल्लो खल्लो हुन्छ क्या हो यसपालिको होली, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिस, आए के छ त नि सन्चो र बिसन्चो।
शर्मिलाजीको पालो।
मेरो। हे जतिसम्म जाने मैले त्यति कुरा गरे, ए जतिसम्म जाने मैले त्यति कुरा गरे, ए होली खेल्नै परे पनि अब मास्क लगाउने अरे, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, ए घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिस, हाय के छ त नि सन्चो र बिसन्चो।
अब कसले गाउनुहुन्छ?
दिदीले पछि एलिनाले।
एलिनाजीको पनि हामी पर्खाइमा छौँ, उहाँले दोहोरी कसरी फर्काउनुहुन्छ भनेर।
हे चाल भए होली गीत गाइन्न क्या हो अहिले, ए चाल भए होली गीत गाइन्न क्या हो अहिले, ए रङको लोला हान्ने मन थियो हान्न पाइन्न क्या हो अहिले, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिस, आए के छ त नि सन्चो र बिसन्चो।
हे होली खेल्न डिस्टर्ब भयो नि यो कोरोना आएर, नेपालमा त आएको छैन अझै, आउँदा पनि नआओस्, सायद नेपालमा आउँदा पनि आउन्न, हामी सबै स्वस्थ छौँ नि त होइन। चिनमा अस्ति त्यो जे पाएको मासु खाने त्यस्तो त्यस्तो चल्दैन होइन। हे होली खेल्न डिस्टर्ब गर्यो यो कोरोना आएर, फेसबुकमा फोटो हाल्छु आफै टिका लाएर, घरमा पराल।
घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिस, हाय के छ त नि सन्चो र बिसन्चो।
ए राम्री रहेछौ मन पर्या छ मेरो घरमा आइदेऊ। सुसिता है, राम्री रहेछौ मन, राम्री रहेछौ मन पर्या छ मेरो घरमा आइदेऊ। भोलिको होलीको टिका तिमीले पनि लगाऊ आफै यिनलाई पनि लगाइदेऊ। घरमा पराल, घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिस, के छ त नि सन्चो र बिसन्चो।
हे भन्नलाई त पहिल्यैदेखि भनिरहेछिन् आउँछु, भन्नलाई त पहिल्यैदेखि भनिरहेछिन् आउँछु, लाउनै परे मन मिले सिरैमाथि लाउँछु। घरमा पराल, घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिस, हाय के छ त नि सन्चो र बिसन्चो।
ए हेर्दा लोइला मज्नु जस्ता जोडी पनि सुहाउने, हेर्दा लोइला मज्नु जस्ता हुन त उहाँहरू कस्तो हुनुहुन्छ हामीले कथा सुनेको। हेर्दा लोइला मज्नु जस्ता जोडी पनि सुहाउने, मलाई यस्तै चाहिएको छ भात पकाएर खुवाउने। घरमा पराल, घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो।
आहा आहा,
घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिस, हाय के छ त नि सन्चो र बिसन्चो।
मैले
ल हुन्छ, एलिनाजीले गाउँदै हुनुहुन्छ है।
मलाई आज खै पनि किन आएकै छैन कि, त्यही पनि त्यति
अब सुरु गर्नुहोस् न नि, आउँछ।
होली सपिङ गर्न गएको छ, त्यही भएर आएको छैन, कति बेला बेलुकासम्म आइपुग्छ।
मन अन्तै छ जस्तो छ आज एलिनाजीको हो।
फोटोसुट छ एकछिन पछाडि, त्यही भएर ढिला पनि भइरहेछ।
हे बजार गएर 250 को टी सर्ट किनी ल्याइछु, होलिकालाई 250 पर्छ नि। बजार गएर हो के अरे बजार गएर 250 को टी सर्ट किनी ल्याइछु, म त अब होली खेल्न जमल जान लाइछु।
250 को,
फोटोसुट छ कि अहिले।
ए घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो। Thank you.
एलिनाजीले पनि गाउनुभयो, सबैजनाको दोहोरी एकदमै राम्रो थियो, ठट्यौली खालको रमाइलो, हामीले पनि रमाइलो महसुस गऱ्यौँ, दर्शकहरूले पनि यो दोहोरी हेरेपछि निकै नै।
दोहोरी भनेको अब के, अब हाम्रो तरकारी पकाएर खाँदाखेरि नुन मसला सबै भयो जस्तो दोहोरीमा पनि गीतमा पनि बाजासाजा भइदिएको भए अलि राम्रो सुनिन्थ्यो होला होइन। त्यही पनि ठिकै छ, यस्तै दोहोरी पनि हाम्रो दर्शकहरूले मन पराइरहनु भएको छ, ठिकै छ।
हुन्छ, हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। दरबार मार्गमा क्विन रोदी क्लब चलाएर बस्नु भएको छ, कति समय भयो? लगभग एक वर्ष, वार्षिक उत्सव पनि आउँदैछ भन्नुभयो।
हामीले चाहिँ पोहोरको 75 सालको फागुन 1 गतेदेखि हामीले सञ्चालनमा ल्याएको, ठ्याक्कै पहिलो वसन्त पार गरेर दोस्रो वसन्तमा प्रवेश गरिसकेका छ अहिलेको फाउनबाट। अब अलि सुरुमै गर्ने भनेको कहिले भ्यालेन्टाइन डे आउने, कहिले शिवरात्रि आउने, कहिले होली, फेरि हामी 4 महिनामा कहिलेको बाहिर कहिलेको बाहिर गर्दाखेरि बल्ल बल्ल टाइम जिराएर हामीले यही फागुनको 28 र 29 गतेलाई तय गरेका छौँ। अब सकेसम्म भव्य नभए पनि सभ्य तरिकाले मनाउने प्रयत्न गरिरहेका छौँ। हामीले नेपालका अब एकदम अग्रज कलाकारहरू, सर्जकहरू, अलि चर्चित चर्चित कलाकार, पत्रकार सबैलाई समेट्ने जमर्को गरिरहेका पनि छौँ।
हुन्छ, तपाईँहरूलाई
एकदम त्यसैको तयारी गरिरहेका छौँ। र एउटा कुरा अब यो laligurans.com हेरेर जति पनि बस्नुभयो, सम्भव हुन त बाहिरबाट धेरै हेर्नुहुन्छ, सम्भव नहुनेलाई त अब असम्भव कुरो भन्न पनि भएन। सम्भव हुने यही काठमाडौँको वरिपरि हुनुहुन्छ, कोही हुनुहुन्छ, सक्नुहुन्छ भने 28 र 29 गतेलाई यही हाम्रो बोलीलाई, यही हाम्रो दोहोरीलाई, गीतलाई आधार सम्झेर तपाईँहरूलाई पनि एकदम हटली welcome छ। चुली निम्ता हाम्रो, आइदिनु होला, त्यो पनि भन्न चाहन्छु।
हजुरहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
Thank you.
वार्षिक उत्सव आइसकेको रहेछ।
हजुर।
तिनैजनालाई समग्रमा मैले क्वेसन सोध्न चाहेँ। दुईजना तिनैजना हुनुहुन्छ, एलिनाजी जानुभयो एकैछिन अगाडि। हाम्रो समाजमा कलाकारितालाई हेर्ने नजर अलिकति फरक छ। हजुर त अलि अगाडिदेखि नै कलाकारितामा लाग्नु भएको हो होइन, भाइ बहिनीलाई पनि यही क्षेत्रमा ल्याउनु भएको छ हजुरले। कलाकारितालाई नराम्रो भन्दै गर्दाखेरि चाहिँ होइन ठिकै छ, सबैलाई यही फिल्डमा नराम्रो सोध्छन् अरूले होइन, यथार्थ जे छ हजुर कलाकारहरूलाई थाहा छ, भए पनि बाहिर आम दर्शकहरूले त रोधी घर कलाकारिता भनेपछि अलिकति भनौँ न नराम्रो सोच्ने अझै पनि छ परिपाटी। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो रोधी घर नराम्रो अथवा यताउता भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुरले आफ्नै रोधी घर खोलेर बस्नु भएको छ, कलाकारिता क्षेत्रमा लागेको यत्तिको समय भइसक्यो, धेरै अनुभव बटुल्नु भएको छ, त्यो भएको हिसाबले पनि
अब यस्तो छ, अब दोहोरी गर्दा पहिले र अहिलेमा त धेरै डिफ्रेन्स छ। जहिले जब जब म सुरु सुरुमा दोहोरी साजमा मैले टेक्थेँ त्यति बेलाको समाज र यति बेलाको समाजमा त धेरै परिवर्तन भइसकेको छ। अहिले गीत सङ्गीतलाई नबुझ्ने त सायद कोही छैन होला। जो पनि एकदम हाम्रो नेताजीहरूदेखि लिएर अब जो पनि यस्तो गीत सङ्गीतमा रमाउनुहुन्छ होला, अहिले त्यस्तो भइसकेको छ। तर म सुरुवातमा लाग्दाखेरि त गाह्रो थियो। म घरबाट निस्केर बुटोल आउँदाखेरि म दोहोरीमा काम गर्छु भनेर आएको होइन, म घरबाट भागेर हिँडेको मान्छे। क्याम्पसको प्यान्ट क्याम्पसको ब्याग बोकेर म चाहिँ तम्घास सिद्ध बाबा कलेज पढ्दा पढ्दै बुटोल आएर भैरवा सुरुमा दोहोरीमा काम गरेकी छु। मैले घरमा त्यति बेला मैले रेडियोमा काम गर्छु, रेडियो रूपन्देहीमा पनि काम गरेकी मैले गर्न चाहिँ रेडियोमा काम गर्छु, मैले अफिसमा काम गर्छु भनेर 5-7 महिना ढाँटेको पनि थिएँ। त्यति बेला मेरी बहिनीको बिहा भइसकेको थियो। हाम्रो ज्वाइँ साहब चाहिँ ज्वाइँ हाम्रो घरको गार्जेन जस्तो पनि हुनुहुन्थ्यो। पछि उहाँ आफै आएर देखिसकेपछि अब नराम्रो होइन दोहोरी पनि अब इच्छा आफ्नो कलाकार बनी सानैदेखि रहर पनि थियो। त्यस्तो कुराले पछि म घरको सल्लाहले पछि गरेँ, किनभने म आफै चाहिँ भागेर हिँडेको। समाज हाम्रो त्यति बेला त्यस्तो थियो। प्रायः अझ हाम्रो गाउँ त बाहुन छेत्रीको समाज पनि थियो। हुन्छ नि त जातीय हामीमा पो छैन, अहिले पो छैन, तर त्यो थियो हिजो भएको कुरा भन्नलाई के भयो होइन। त्यही भएर अहिले चाहिँ त्यस्तो छैन होला, त्यति धेरै छैन होला। गाउँतिर त अलिअलि होला, त्यही पनि छैन होला अहिले जस्तो लाग्छ। पहिला जस्तो छैन, सबैले राम्रो दृष्टिले हेर्नुहुन्छ गीत सङ्गीत दोहोरी भन्दा। अहिले त अब युवा पुस्ताहरू पनि अरू डिजे टाइपको त्यस्तो गीतहरू भन्दा पनि दोहोरीलाई धेरै मन पराउने पनि हुनुहुन्छ। क्विनमा दोहोरी दोहोरी भनेर पनि आउनुहुन्छ, त्यस्तो छैन जस्तो लाग्छ अहिले।
अलिकति तपाईँको व्यवसायको पनि कुरा गरौँ होइन। यो दरबार मार्गमा छ, कतिको कस्तो कस्तो भनौँ न हरेक मान्छेहरू आउनुहुन्छ, कस्तो कस्तो खालको कस्टमरहरू चाहिँ बढी आउनुहुन्छ, कुन उमेर समूहको?
हुन त यो दरबारमार्ग एरिया भएर पनि होला यहाँ अलि त्यस्तो। हुन त दोहोरी हो, रात्रि व्यवसाय हो, लफडा सफडा राम्रो मान्छे आउने अब रक्सी नराम्रो भएर जाने नै हो। त्यही पनि दरबारमार्ग एरिया भएर पनि होला त्यस्तो अहिलेसम्म लफडा त्यस्तो पनि भएन। हाम्रो सानो बच्चा पारिवारिक रूपमा बाबा आमा सबै श्रीमान श्रीमती जस्तो खालकोदेखि लिएर बच्चा युवा बुढाबुढी सबै खालको लेडिज जेन्ट्स सबैमा आउनु, समग्रमै आउनुहुन्छ, सबै आउनुहुन्छ, सबै खालकोहरू पाहुनाहरू आउनुहुन्छ।
फ्यामिली पनि आउनुहुन्छ, विशेष गरी फ्यामिली पनि आउनुहुन्छ।
विशेष फ्यामिली रूपमा पनि आउनुहुन्छ, कहिलेकाहीँ बर्थडेहरू हुन्छ त्यस्तोहरूमा पनि फ्यामिली रूपमा पनि आउनुहुन्छ।
अहिले अस्ति एउटा फ्यामिली आउनुभएको थियो, यत्रो नानी है, अनि त्यो नानीलाई हाम्रो गीत सबै कण्ठ के, पूर्वी धरानादेखि नक्कले भिनाजुदेखि पुरै गाउने।
पुरै गाएर त्यहीँ उ गरिदिने के,
जाने बेलामा चाहिँ बाबा मम्मीसँग जान नमान्ने, हो हरिमाया दिदीसँग सुत्छु म यहीँ बस्छु भनेर आफ्नो बाबा मम्मीसँग जानै नमान्ने के। अनि त्यस्तो त्यस्तो बहिनीहरू आउनुहुन्छ। कोही कोही फेरि मैले तिमीलाई जिन्दगीमा भेटिला भनेको थिएन भन्दै आउनुहुन्छ, फोटो खिचेर लानुहुन्छ होइन। एकदम खुसी लाग्छ त्यस्तो त्यस्तो देख्दाखेरि।
युट्युब हेरेर आएको भनेर हाम्रो क्विन चल्नु, रायमाझी परिवारलाई अलिकति प्लस पोइन्ट गर्नु, हाम्रो साङ्गीतिक क्षेत्र अलि अग्र पङ्क्तिमा आउनु पनि अब हजुरहरू लालीगुराँस.com जस्तो थुप्रै मिडियाहरूको आधार पनि हो। कतिले युट्युबमा हेरेर आयौँ, युट्युबमा हेरेर आयौँ, एकै घरका चारवटा छोराछोरी छोडे हेरेछु भनेर बाहिरदेखि आउने पनि आउनुहुन्छ।
प्रायः जसो बाहिर बास
त्यति बेला एकदम सबैभन्दा त्यो पैसाभन्दा नि कमाएको यही रहेछ जस्तो त्यति बेला एकदम छाती ठुलो हुन्छ।
नेपाली बाहिर बस्नुहुन्छ नि, उहाँहरूको अब छुट्टी हुन्छ नि त बाहिर, अनि काठमाडौँ आएका बेला एकचोटि त क्विन जानै पर्छ भनेर आउनुहुन्छ अरे होइन। कतिपय म आजै अहिलेको अहिले एयरपोर्टबाट झरेर सिधै यहीँ आउँदैछु भन्नुहुन्छ, कतिपय म चप्पलमै छु भनेर पनि आउनुहुन्छ क्या। अब एकदमै खुसी लाग्छ त्यस्तो देख्दाखेरि।
जे होस्, सबैभन्दा ठुलो कुरा नाम इज्जत नै हो होइन, सबैले माया गरिदिनुहुन्छ, सम्झिनुहुन्छ। शर्मिलाजी भनौँ न सबैजना, एलिनाजी पनि हुनुहुन्थ्यो, अहिले जानुभयो, चारजनै दिदीभाइ यहीँ हुनुहुन्छ समग्रमा। दिदी अझ जेठो हुनुहुन्छ, अब बिहे गर्ने उमेर पनि भइसक्यो, भाइ बहिनीको पालो गइसक्यो।
होइन, आएर गइसक्यो, गइसक्यो।
आएर दिदीभन्दा अलि सानो दिदीले पालो मिचिसक्नुभयो।
उकालो लागिसक्यो उहाँको, अब हुन्न।
पालो मिचे तापनि भनौँ न उहाँले पालो मिचे तापनि तपाईँ व्यावसायिक रूपमा लाग्नुभयो, आफ्नो जीवनमा होला नि सपना यसो उसो गर्छु त्यसपछि मात्र वैवाहिक सम्बन्धमा जोडिन्छु भन्ने खालका होलान्। अब वैवाहिक योजना चाहिँ कहिलेलाई बनाउनु भएको छ?
वैवाहिक योजना मेरो छँदै छैन। सपनाहरू थुप्रै छन्, लक्ष्यहरू थुप्रै छन्। कति सपनाहरू पुरा भए, कति सपना अझै अधुरै छन्। तिनै सपनाहरूमा निरन्तरता लगाइरहेछौँ होइन। अब यस्तो अब मेरो वरिपरि अब यस्तो सहारा दिने अब मेरो खम्बाहरू पनि छन्, भाइ बहिनी होइन। बाबा मम्मी आफ्नो ठाउँमा हुनुहुन्छ, आफन्तहरू आफ्नो ठाउँमा हुनुहुन्छ, भाइ बहिनी छन्। आफ्नै सपनामा लागिरहेको छु। तर बिहे गर्नै पर्छ, छोराछोरी पाउनुपर्छ, त्यो लाइफ अहिले सपना पनि देखेको छैन, सोचेको पनि छैन। अब जन्मिँदा लेखेरै आएको रहेछ भने त्यो पनि भोग्नुपर्छ होइन। त्यो लेखेको कुरा मेटेर पनि मेटिन्न। कतिपय भाग्य आफै लेख्ने, कतिपय तर मेन भाग्य त लेखेरै आएको हुन्छ, त्यो मेटिन्न। तर मेरो योजना, सपना, लक्ष्य त्यस्तो केही छैन। विपना त के सपना सोचेको पनि छैन त्यतातिर मैले। सायद र मेरो इच्छा अनुसार मेरै चल्यो भने गर्दिनँ होला पनि।
तपाईँले त भन्नुभयो, स्पष्टीकरण दिनुभयो हामीलाई, गर्दिनँ छ सपना भन्नुभयो, तर पनि उमेर गइसक्दाखेरि भाइ बहिनी पनि यति ठुलो ठुलो भइसक्नुभयो होइन, उमेर भइसकेको छ लगभग भाइ बहिनीको पनि, परिवारबाट प्रश्न चिन्ह उठ्दैन?
नै उठ्दैन। पहिला पहिला बाबा मम्मीहरूले चाहिँ भर्खर सुरु सुरुमा म गीत सङ्गीतमा लाग्दाखेरि चाहिँ ल फल्ना ठाउँबाट केटो माग्न आएछ, तँलाई हेर्न आउँछ, आइज, फल्ना ठाउँ लाहुरे छ, त्यहाँ यस्तो भएको छ अरे, यति सम्पत्ति भएको छ अरे, यस्तो छ अरे, बिहा गर्नु पऱ्यो भन्ने पहिला हुन्थ्यो।
अहिलेसम्म छैन?
मैले त्यति बेलै चाहिँ म एकदम मेरो एउटा नराम्रो बानी, मेरो एकदम जिद्दीपन छ। त्यति बेलैबाट मैले कुरा काट्दै काट्दै नमान्दै नमान्दै घर समाज अघि भने नि भागेर हिँडेँ भने नि, म गीत सङ्गीतकै लागि पनि म त्यसरी हिँडेकी हुँ। पछि बहिनीको बिहा भयो, म अलिकति पहिला पनि म एक्लै पनि पहिला थिएँ, एल्बमहरू थिए मेरा थुप्रै त्यति बेला नि, भाइ बहिनी अलिक पछि आउनुभयो। त्यस पछाडि गीत सित निकाल्न थालेपछि अब यो गाउँमा त टिभीमा गीत बजाउनु त ए फल्ने कलाकार भएछ है, ऊ टिभीमा आयो, टिभीमा आयो, त्यस्तो हुन्छ नि, त्यस्तो टाइपको। त्यस पछाडि मलाई घरमा कर गर्न छोड्नुभयो।
तपाईँले आफ्नो एउटा स्ट्याटस बनाइसक्नु भएर पनि त्यो कन्फिडेन्ट लेभल आउँछ नि मान्छेमा, त्यो हामीले
अहिले कहिले काहीँ जिस्केर आमाहरू दिदीहरू सबै जम्मा हुँदाखेरि जिस्केर भन्यो भने केटो खोजिदिनु नि त, खोजिदिने नै खोज्दै गर्छु भन्छु। अब तँलाई हामीले खोजेकाले कहाँ हुन्छ र, तपाईँले आफै हेरिहाल्नुहोस्, त्यस्तो टाइपको कुराहरू गर्नुहुन्छ। फेरि फ्यामिली पनि भाइ बहिनी आमा बाबा दिदीबहिनी सबै यस्तो साथी जस्तो हो, फेरि यस्तो अप्ठ्यारो मान्ने त्यस्तो हाँसो मजाक नहुने हुँदैन हाम्रो।
पक्कै पनि। शर्मिलाजी हुनुहुन्छ, भनौँ न तिनजना सबैजना दिदीभाइहरू सँगै बस्दाखेरि कहिलेकाहीँ भनौँ न त्यस्तै कति फ्यानहरूले अब प्रेम प्रस्ताव पनि राख्नुहुन्छ, म्यासेज फोन पनि गर्नुहुन्छ होला, कति लुकाउँछु भन्दा भन्दै पनि दाइ दिदी अथवा भाइ बहिनीहरूले थाहा पाएको केसहरू छ?
हामी एउटा फ्ल्याट लिएर बसेछौँ, सबैको छुट्टा छुट्टै रुम छ। जो कसलाई पनि सुत्ने हो कि यो लाउँछ थाहै हुन्न,
भनेपछि गोपनीयता बढी हुँदो रहेछ भन्ने कुरा
त्यस्तो हुन्न।
त्यस्तो त हुन्न।
हामी त आयो भने पनि एकअर्कालाई यस्तो यो मेरो भाइ हो, यो मेरो दाइ हो, दिदी हो भनेर यस्तो सबै हामी यस्तो फ्रेन्ड तरिकाले बोलिन्छ, त्यस्तो गोपनीयता जस्तो हुँदैन।
कोही अब कोही आफूभन्दा ठुलो दिदीसित बोल्ने छ भने भिनाजु भनेर जिस्काइदिने, अब बहिनीसित बोल्ने छ भने ज्वाइँ, दाइसित बोल्ने छ भने भाउजू, सबैले त्यस्तै त्यस्तै छ कि
मलाई मन पराउने केटीहरू आयो भने त होइन, म चाहिँ अब यसो छ नि त, दिदीबहिनीसँग यति धेरै क्लोज छु नि त, त्यही भएर मलाई पट्याउनुभन्दा पहिले मेरो दिदीबहिनीलाई पट्याइ भ्याउँछन् के।
हो दिदी?
खै मलाई कोही पटाउन आएन,
सबै त्यो केही लुक्दैन कि फ्रेन्डली छ।
होइन होइन, अझ खै खै नगर्नु, पहिला मसँग भन्दा पहिला दिदीबहिनीसित नजिक हुन्छन् क्या। दिदी फेरि पुरा काउलो पार्दैन,
आउनु त आउँछन्, तर म चाहिँ अलि खतरा चाहिँ छु, मलाई देखेर डराउँछन्।
फर्स्टमा त दिदीलाई नै आउँदो हो नि होइन? फर्स्ट
डराउँछन् होइन, दिदीले एकदमै काउलो पार्नुहुन्छ, आश देखाउनुहुन्छ, ए बुहारी बुहारी गर्नुहुन्छ होइन।
हो ज्वाइँ बुहारी हो
अनि त्यसपछि फेरि उनीहरू हुरुक्कै हुन्छन्।
यस्तो बुहारी भएर आयो हुन्थ्यो भने त रहर हुन्छ होइन, अब आउनु
त आउने बाटो बनाइदिने कि
आयो हुन्थ्यो जस्तो हुन्छ। अब अहिले तपाईँलाई मलाई कस्तो मन पर्यो, तपाईँ बुहारी भएर आए पनि हुन्थ्यो मलाई त्यो नि।
ए रमाइलो,
तपाईँमा पनि देख्न लाग्यो, म त बुहारीको रूप देख्न थालेँ।
ए हुन्छ, निकै नै रमाइलो कुराकानी गऱ्यौँ हामीले, यस्तै रमाइलो जिन्दगी होइन,
हामी अलिक फनी टाइपको पनि छौँ।
दर्शकहरूले रमाइलो नै रुचाउनुहुन्छ प्रायः तपाईँहरूको अन्तर्वार्ता।
हाम्रो यस्तो दर्शक श्रोताले मन पराउने नै यही हो फेरि हाम्रो यस्तो अझ पार्सी भाषा, हामी
अझ पार्सी भाषा नै मन पराउनुहुन्छ।
तपाईँहरू
अर्कै अर्कै भाषा बोल्छौँ, त्यस्तोहरू पनि मन पराउनुहुन्छ।
त्यो चाहिँ तपाईँहरूले आफै बनाउनु भएको हो कि भनौँ न हजुरहरूले बोलेको सुनेको थिएँ मैले पनि,
खोइ सानो सानोमा हामी आफै बोल्थ्यौँ, हामीभन्दा ठुला बोलेको सुन्यो खै,
बनाएको होइन त्यो, जो पनि बोल्छ। तर यहाँ धेरैले चाहिँ यो तपाईँहरूको भाषा हो भन्छ कि, तर हाम्रो भाषा होइन यो,
तर गाउँतिर बोलिन्थ्यो।
यो हाम्रो गाउँतिर चाहिँ मतलब यस्तो नयाँ मान्छे आउँदाखेरि उसको अगाडि कुरा गर्नु त अलिक धो हुन्छ नि त, उसले
गाउँतिर बोल्ने भाषा हो।
केही कुरा लुकाउनु पर्यो उसको बारेमा भन्नु पर्यो, ल केही भनिदिनुहोस् न।
अप्ठ्यारो मान्ला यताउता। हो त्यस्तो बारेमा चाहिँ यस्तो पार्सी भाषा बोल्छन्।
त्यो 3-4वटा भाषा छ फेरि।
ल आज के, ल हजुरहरू तिनजनाले बुझ्ने खालको होइन, केही भन्नु पर्यो अथवा कसैले ल मै छु अगाडि, ल मेरै बारेमा केही भन्नु पर्यो मैले नथाहा पाउने।
हामी बोल्ने चाहिँ एउटा भाषा छ, म र दाइ बोल्ने।
मिनाले तिनीहरूलाई बिनारी बिनाउँछु।
तिमीलाई बुहारी बनाउँछु।
त्यो तपाईँको त सजिलो सिम्पल छ तपाईँको भाषा, त्यो त सिम्पल भाषा छ तपाईँको।
मर्फैले तिर्फिमलाई बुर्फुवारी बर्फ नाउँछु, यो दुईवटा भाषा। अर्को दुईवटा भयो, अर्को तेरो न
मैले भनौँ, मारोना कोडा माइरस भाडा माछा अरे आडा माछा किनाइ थाडा।
ल हुन्छ भन्नु। कोरोना भाइरस आएको छ अरे, थाहा छ कि छैन?
ए हजुर त पर्फेक्ट रहेछ त।
यहाँलाई तार
जे होस् मलाई पनि अलिअलि रायमाझी परिवारको सङ्गत
कोर्फोराना भार भाइरस are भाइको छर्फ थार्फ छर्फ।
थार्फा छर्फ मर्फलाई पर्फ नि।
ल यहाँलाई पनि थाहा रहेछ।
ए हुन्छ, विशेष धन्यवाद।
हजुरको गाउँ कहाँ?
तपाईँ बोल्नु।
मेरो फेरो गार्फौ त दोर्फलखा होर्फो।
दुर्फुर्का उर्फुता नि बोर्फुल्दा भेट्छन्, एर्फेता एर्फेताको भार भाषा मिर्फिलो।
माजुर माजुर होडा माउजू भाडा मान्नुहुन्छ र बडा।
जे होस् हजुरहरूको जति आउँदैन मैले पनि यसो सुनेको आधारमा अलिअलि बोलेँ। यो पनि एउटा छुट्टैपन भनौँ न, एउटा साथी साथी बिच दिदीभाइ बिच केही कुरा अरूलाई भन्नु पऱ्यो भनेदेखि
त्यो दिदीले बोलेको भन्दा यो पछि शर्मिला बोलेको यो माडा लाउने भाषा चाहिँ अलि अप्ठ्यारो छ हो,
हो त्यो चाहिँ गाह्रो छ, त्यो चाहिँ गाह्रो छ, त्यो चाहिँ बुझिँदैन,
अप्ठ्यारो छ तर बोल्न
तर बोल्न
मासी
एकदम सजिलो हो के
चाहिँ म यही हो मेरो।
ढाडा माप्ठेरो अडा माइन छडा माझले माछडा मामला तेडा महारी बुढा मनाउन बडा मार्छ क्या पडा।
बोल्न।
खासै गाह्रो छैन। त्यस्तै त्यस्तै के रिलेटेड के आयो मैले राम्ररी बुझिनँ। जे भए पनि राम्रो।
जे भने नि अब सबै प्रसङ्गले तपाईँलाई बुहारी बनायो भने त्यस्तो खालको हामीले टाइपले बोलेको।
पक्कै पनि धन दाइ
दाइले पनि बोल्न भन्नु न।
के बोलाम त म त।
हुन्छ त, हजुरलाई के मन लागेको छ हाम्रो मिडियालाई?
माइला बिवाडा मानिदिनु बडा।
नारभाइ तेरो त्यस्तो भर भन्न पार्दैन।
पार खाइन्छ।
हुन्छ, लास्टमा बोलिदिनुहोस्, त्यस पछाडि कुराकानी धेरै भइसकेको छ।
मा बैला सडा मामस्ती नडा मारो प्रथम सडा मेरो माडा मार्खरै भडा माजारमा बडा मारबै पुरानो धडा मात गिडा माछा आडा माबैले सडा मानिदिनु होला छुडा मानी अडा मेयर पनि सेडा मारिदिनु होला गडा माङ्की थेडा।
मातगिडा माइ साडा
हुन्छ, म यसलाई ट्रान्सलेट गरिदिन्छु।
चहु चन्छ चहु चन्छ।
सबैलाई नमस्कार, मेरो भर्खरै पूर्वै धराना भन्ने गीत बजारमा आएको छ, मन पराइदिनुहोस् र सेयर पनि गरिदिनुहोस् भन्नुभएको छ है। हुन्छ
मैले फेरि अर्कै भाषामा चहु चन्छ हुन्छ।
हुन्छ, पक्कै पनि दर्शकहरूले रुचाउनु भएको छ रायमाझी परिवारलाई। भोलिको दिनहरूमा पनि यस्तै माया सम्मान पाइ नै राख्नुहोस्। क्विन रोदी क्लबमा फेरि पनि यसै गरी अर्को श्रृङ्खलामा म आएर यस्तै रमाइलो कुराकानी गर्दै दोहोरीसहित इन्टरभ्यू अन्तर्वार्ता लिन पाइयोस् भन्ने आशा राख्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
फेरि पनि अन्तिममा पनि हजुरलाई एकदमै हृदयदेखि नै एकदमै धन्यवाद छ, सम्मान छ। यो लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो दर्शकहरू, श्रोताहरू, भगवान् रूपी दर्शक श्रोताहरूलाई फेरि एकदमै फेरि म हरिमाले फेरि नमस्ते गरेँ सबैको तर्फबाट। हाम्रो रायमाझी परिवार, हाम्रो गीत सङ्गीत चार बहिनीलाई जतिको माया गरिदिनु भएको छ त्यत्तिकै एकचोटि यो हाम्रो क्विनलाई पनि माया गरिदिनु होला। अब पछिल्लो क्रममा आफै हामी सानो सानो गरेर केटाकेटीले गरेको व्यवसाय हो होइन।
फाल्नुहोस् के फाल्नुहोस्।
अब बाबुआमालाई छोराछोरीको जति माया लाग्छ नि सन्तानको, यो क्विन पनि हाम्रो त्यस्तै सन्तान हो, हामीले उत्पादन गरेको जन्माएको, त्यस्तै माया लाग्छ हामीलाई नि। एकचोटि माया गरिदिनु भएको छ तपाईँहरूले, अझै धेरै गरिदिनु होला। दरबार मार्ग यो हाम्रो नारायणहिटीभन्दा अलिकति अगाडि आई क्लबको माथि दोस्रो फ्लोरमा छ। सम्भव हुने जति एकचोटि फेरि पनि आइदिनु होला भन्दै बिदा हुन्छु। मेरो भनाइ यही हो।
सबै कुरा त भनेर भ्याइन्न, भन्ने कुरा धेरै हुन्छ है। भनेर बिस्तारै भनेर भ्याउनको लागि तपाईँहरू क्विन रोदी घरमा आइदिनु होला। हामी सबै रायमाझी परिवारलाई भेट्न मन छ भने पक्कै पनि क्विन रोदी घरमा आउनु होला। विशेष त लालीगुराँस अनलाइन हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि यही हो, वार्षिक उत्सव आउँदैछ 28 र 29 गते। पक्कै पनि एकचोटि टाइम मिल्यो भने अवश्य आइदिनु होला। वार्षिक उत्सवमै आउन सक्नु भएन भने अरू टाइम फ्री हुँदा पक्कै पनि आइदिनु होला।
हामीले अग्रज सर्जकदेखि सानो बाल कलाकार हाम्रो सुषमा गौतम हुनुहुन्छ नि, अहिले आयुषा गौतम हुनुहुन्छ नि, उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ।
आयुष्मान गौतम आयुष
त्यसैले आधारमा
त्यही भएर
कार्यक्रम बेजोड हुने रहेछ होइन?
लगभग
सबैलाई एकदमै निम्तो छ।
विशेष thank you so much हजुरलाई, त्यसै गरी हाम्रो क्यामराम्यान सरलाई होइन यो अमूल्य टाइम दिनुभएको छ हाम्रो लागि। त्यसै गरी लालीगुराँस.com हेरेर बस्नुहुने देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई एकदमै thank you so much, अत्यन्तै माया गर्नुभएको छ। अब दोहोरीको बारेमा दिदीहरूले विज्ञापन गरिसक्नुभयो, मैले चाहिँ फेरि बोलेँ भने सेम सेम हुन्छ, यसलाई गीतबाटै भन्छु है।
हुन्छ, अन्त्यमा
ओके छ। हे अग्रज सर्जक कलाकार पत्रकार आउनुहुन्छ, अग्रज सर्जक कलाकार पत्रकार आउनुहुन्छ, फाउन 28 र 29 गते यहीँ देख्न पाउनुहुन्छ। हे माया हे माया सुन न सुन क्विन रोदीमा आउनु है भेट हुन, हे माया सुन न सुन, कुइन्द्रोदीमा आउनु है भेट हुन, हाय कुइन्द्रोदीमा आउनु है भेट हुन।
आहा सुन न सुन आउनु है भेट हुन,
Thank you.
Rock River Side Resort.
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ campfire, picnic,
Rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। Rock River Side Resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।